आत्मसत्तादीन् रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन वदन्वयानाम्। अद्यस्य नः कुलवतीर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यानुशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिव्यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शतद्वेषिणं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संशये। मौद्गल्यार्यकुलारविन्दतरणिं श्रीदेवनारायणाख्ये स्वाचार्य सुगृहीतसुप्रवचनं त्रैधन्यकं भास्वरं वेदान्तार्णवचक्रपाणिचरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं संसिव्यभूषान्वितं। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदराष्ट्रजातं श्रीगौतमानयचमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। जय रामानुजाय। नीलातुङ्गस्तनगिरितटीसुप्तमोद्बोधकृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। स्वच्छिष्टायां सजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमिदमिदं भूय एवास्तु भूयः। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविका नवधिकातिशय ज्ञानबलैश्वर्यका महान सागर हेवक्षिका पर व्यूह विभव अन्तर्यामी भगवानमा जति कल्याण गुण छन् ती गुणहरूको सागर अर्चावतारमा स्थित श्री रङ्गनाथ भगवानका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त आलवारहरू, समस्त आचार्यहरू, पूर्वाचार्यहरू, जगद्गुरु श्री भाष्यकार रामानुजाचार्य स्वामीजी, अस्मदाचार्य स्वामीजी सबैमा साष्टाङ्ग प्रणति गर्दै भूदेवीकी अवतार भूता साक्षात गोदाम्बाजीले गरिबक्सेको यो महान व्रत तिरुप्पावै व्रत भगवत रङ्गनाथ भगवानको प्राप्तिको लागि नै गरिबक्सेको व्रत यो एक महिनाको व्रत। आज पञ्चविंशी गाथा, आज 25औं दिन, 25औं दिनमा 25औं गाथा आज हामी श्रवण गर्दैछौँ। यो पुष महिनामा भगवान नारायणकै उपासना गरेर उहाँबाट हामी पुरुषार्थ प्राप्ति गरौँ। गोदामजीको प्रस्ताव हो यो व्रतको प्रस्ताव। भक्तजनहरू सबै आउनु मेरा पोदवीर भनिबक्सिन्छ, जसलाई भगवानको दिव्य चरितामृत रूपी सागरमा अवगाहन गर्ने इच्छा भएका व्यक्तिहरू हुनुहुन्छ, ती सबैलाई बोलाउनुहुन्छ। मिठो चिज एक्लै नखानु रे क्या, सबैलाई बाँडेर खानु भनिन्छ। गोदामजीले मैले गरेको व्रतलाई सबैले अपनाउनु, लक्ष्मी माताले त्यही कुरा गोपिनी भावले आफूलाई व्रतको प्रारम्भ गरिबक्सिन्छ। व्रतमा यो गर्ने यो नगर्ने, महिनामा 3 पल्ट पानी पर्ने, मेघ देवतालाई प्रार्थना, अर्चावतार भगवानको विशिष्ट उपासनाबाट व्रतमा कुनै प्रकारको विघ्न बाधा नपरेको बताउँदै बताउँदै ती गुणहरूले युक्त हुनुभएका ती सखीहरूलाई जो अर्चावतार भगवानमा नै निष्ठा राखेका हुन्छन्, ती सखी भूत योगी सहयोगी नाम गरेका महान सखीहरूलाई उत्थापन गर्दै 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 भगवानलाई नीलादेवी सहित विशिष्ट लक्ष्मी सहित भगवानको उत्थापन गरिसकेपछि भगवान बाहिर आएर सिंहासनमा बसेपछि गोपिनीहरूले भगवानको आरती उतारे नि। हिजोको गाथालाई मङ्गलाशासन गाथा। के भयो त उतारिसकेपछि, आरती उतारेपछि आफ्नो घर, आफूलाई, आफ्नो कार्यलाई, आफू के को लागि आएको, किन आएका गोपिनीहरू भने सब बिर्सेछन्। भगवानको त्यो रूप देखेर क्या, अति मनमोहक रूप, अति राम्रो क्या भगवान। साक्षात मन्मथ मन्मथ भनेको, मन्मथ भनेको कामदेव, कामदेवलाई पनि मोहित बनाउने, मन्मथ गर्ने क्या। यस्तो महान भगवानको स्वरूप दर्शन गरे बित्तिकै गोपिनीहरू आफूले आफूलाई बिर्से। भगवान मङ्गल होस् मङ्गल होस् मङ्गल होस् भने भगवान मुसु मुसु हाँसी बग्छन्। त्यसले गोपिनीहरू मसँग केही माग्न आउँछु भनेर आएका हुन्, मैले नै व्रत गर, तिमीहरूलाई तिमीहरूको इच्छा पुरुषार्थ हो, जुन पुरुषार्थलाई म प्राप्ति गराइदिनेछु भनेर भगवानको दिव्य वचनलाई मानेर गोपिनीहरूले भगवानको व्रत गरे। नजिकै आइसकेपछि सबै बिर्सिए। विश्वामित्रले त बिर्सिनु भएको थियो भन्नुहुन्छ यहाँ। शयन अवस्थाको रूप देखेर, राम भगवानको त्यो छटा देखेर, त्यो छवि देखेर विश्वामित्रले पनि आफूलाई ऋषि म हुँ, मैले ताडकालाई मार्नको लागि, सुबाहु मार्नको लागि, मारिचलाई मार्नको लागि मैले दशरथ महाराजसँग राम लक्ष्मण लिएर आएको भन्ने कुरै बिर्सिनु भयो। आमाहरूको पनि बानी हुन्छ नि, केटाकेटी सुतिरहेको बेलामा आमाहरू उठाउँदैन, आनन्दले सुतेको छ, नचला नचला भन्छ नि। शयन गरेकोलाई उठाउनु हुँदैन बालकहरूलाई, ऊ भोक लाग्छ आफै उठ्छ अनि बल्ल खुवाउला भन्ने हुन्छ आमाहरूको भावना। त्यही भावना देखाउँदैछ यहाँ गोपीहरूले। यति राम्रो भगवान्लाई हामीले बाहिर किन बोलायौँ होला नि सिंहासनमा, सबैले देखे, सबैले अब आँखा लगाइदिन्छन्, आँखा लाग्छ अरे नि होइन। केटाकेटीलाई खुवाउँदा पनि आमाको चोखा लाग्छ केटाकेटीलाई। खाना बाबु आ गर भन्दाखेरि आमाले पनि आ गर्छिन् अरे क्या खुवाउने बेलामा। त्यस कारणले भन्नुहुन्छ त्यति राम्रो भगवान्, साक्षात् सबै लट्ठाउने सबै मोहित हुने भगवान्। भगवान्को नाम पनि मनमोहन हो नि, मनलाई मोहित गराइदिने। देखेको छैन पो त हामी हो हो भगवान् यस्तो हुनुहुन्छ भने देख्ने हो भने नि कोही पनि भगवान्लाई छोड्दैन। हामी त भगवान्लाई देखेका छैनौँ र मात्रै संसारपट्टि हामी झुकेका छौँ।
शून्य
स्वाद थाहा छैन, सुनेकै भरमा त हो भगवान् हुनुहुन्छ भने। साँच्चैको भगवान् आउने हो भने त कसले छोड्छ? त्यस्तो राम्रो भगवान्लाई गोपिनीहरूले अब के भन्छ त भगवान यति राम्रो भगवान्लाई कसैले आँखा लगाइदिन्छ कि भनेर आरती पो हुँदो रहेछ। आरती गर्नु भनेको के हो? भगवान्को पाउदेखि शीर्षमा आरती उतार्नु भन्छ नि। आदौ चतुष्पाद अरे, पाउमा चारपल्ट आरती घुमाउनु, यसो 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 घुमाउने होइन, पुजारीले जान्नुपर्ने होइन। हामी कसरी आरती गर्छौँ? पहिले भगवान्को पाउलाई सम्झेर चारपल्ट बिस्तारो, फेरि उहीँ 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 घुमाउने होइन, बिस्तारो गर्ने। आदौ चतुष्पाद तले, अनि दुई नाभिदेखि दुईपल्ट भगवान्को अलि माथि गएर घुँडामा अनि नाभिसम्म बिस्तारो घुमाउनु, भगवान्को त्यहाँ कुनै प्रकारको अमङ्गल नहोस् भनेको भावना, त्यो भावना हुनुपर्छ क्या। केटाकेटीलाई स्नान गराइसकेपछि आमाहरूले यसो कालो लगाइदिन्छन् क्या, छोरो छ भने यता, छोरी छ भने यता कालो लगाइदिन्छ नि होइन।
लाउँछ।
किन लगाएको? आँखामा लगाइसकेपछि त भइगयो नि कालो त, अरू चाहिँ किन लगाएको भन्दा दृष्टि दोष लाग्छ कि भनेर। आँखा पनि दोष हुन्छ अरे क्या। गोपिनीहरूले पनि त्यसै गर्न थाले, आरती होस् भगवान्को मङ्गल होस्, एकपल्ट भनेर बुझेन, छ छपल्ट गरे, अडी पोट्री अडी पोट्री अडी पोट्री गरेर आयो। शास्त्रमा छ प्रकारको रस हुन्छ अरे शास्त्रमा। अझ इतिहासहरूमा त 9 प्रकारको रस पनि बताउनुहुन्छ। संसारभरिमा 6 प्रकारको रस छ अरे। एउटा तितो, टर्रो, नुनिलो, गुलियो अनि पिरो, 6वटा रस छ। त्यो 6वटा रसले युक्त भएको शास्त्रले नै हजुरको रक्षा होस्। किनभने यहाँ छपल्ट सङ्केत गर्ने। अब आज हिजोको भयो होइन, अब आज सुरु। ओरुत्तु मघनाய் पिरन्दु ஓரிரவில் ஒருத்து மகனாய் ஒளித்து வளர தரிக்கிலானாகித்தான் தீங்கு நினைந்த கருத்தை விடை பெற்று கஞ்சன் வயிற்றில் நெருப்பென்ன நின்ற நெடுமாலே உன்னை எருத்தித்து வந்தோம் பறை தருதியாகில் திருத்தக்க செல்வமும் சேவகமும் யாம் பாடி வருத்தமும் திருந்து மகிழந்து ஏலோரெம்பாவாய். भगवान, हामीले हिजो हजुरलाई मङ्गल आरती गऱ्यौँ प्रभु, हजुरलाई कुनै प्रकारको विघ्न बाधा नपरोस् भनेर हामी जेको लागि आएका हौँ त्यही कुरा हामीले बिर्स्यौँ प्रभु। अब हजुर हामीले भनेका कुरा हजुरले सुनेर हाम्रो मनमा भएका विकृतिहरू, मनमा भएको विषादहरूलाई, दुःखलाई नष्ट गरिदिएर आनन्दपूर्वक लक्ष्मी विशिष्ट हजुरको उपासना गर्न पाऊँ। हजुरको लक्ष्मीको अनुरूप भएको प्रभाव, लक्ष्मीको अनुरूपै भएको अनुकूल भएको विक्रम, विक्रम भनेको पराक्रम, त्यो हामी दर्शन गर्न पाऊँ प्रभु। हामी यो इच्छा लिएर आएका हौँ। हामी हजुरलाई नै चाहना गर्दछौँ प्रभु। तिरुत्तक्का सेलवमुम सेवगमुम, एक्लो उपासना होइन, एक्लो उपासना नगर्नु। हे महाप्रेमशाली, अत्यन्त सबैलाई प्रेम गर्ने रे भगवानले। नेडुमाले, यस्तो भगवान, भगवानले दया गरेको, भगवानले माया नगरेको, भगवानले प्रेम नगरेको कुनै जीवै छैन। तर मनुष्यले माया गर्दैन कसैलाई, स्वार्थ हुन्छ नि मनुष्य। देवताहरू पनि स्वार्थी हुन्छ। जसले पूजा गर्यो उसलाई चाहिँ माया गर्ने, जसले पूजा गर्ने उसलाई चाहिँ दुःख दिने देवताहरू, ग्रहहरू पनि त्यस्तै त हुन् होइन। त्यस कारणले बताउनुहुन्छ यहाँ सबैलाई प्रेम गर्ने, भुसनालाई, लामखुट्टेलाई, शङ्खी केरालाई, उपियाँलाई, त्यो जुम्रालाई कसले माया गरेर बचाएको छ होइन? यी बाहिर रहेका यी चराचुरुङ्गीलाई ईश्वरले स्नेह गरेर, ईश्वरको प्रेमले यिनीहरू बाँचेका छन्। नगर्ने पनि सबै समाप्त हुन्छ। ईश्वर हुनुहुन्छ अरे क्या तिनीहरूको भित्र पनि, भुसुनाको भित्र पनि, त्यो कमिलाको भित्र पनि, ठुला ठुला हात्तीको भित्र पनि भगवान होइबक्सिन्छ, देवताको भित्र पनि भगवान होइबक्सिन्छ। भगवान यहाँबाट फुतुको निस्किनु भयो भने के हुन्छ? ए त नस नस नजा नजा भन्छ, फाल्जाउ फाल्जाउ, हटाइहाल हटाइहाल, लगिहाल, बान्डाडा लाने कि गधा लाने होला, भइहाल्छ तुरुन्त। हेर्नु त। त्यस कारण भगवान्ले यहाँ बसेर माया गरिबक्स्यो, तर त हामी चिन्दैनौँ कि हामी लाटा। गोपीले भन्नुहुन्छ नेडुमाले, भगवान सबैलाई दया गर्नेवाला, हे महाप्रेमशालीन, हे सर्वेश्वर, हे परमात्मा, सबैको ईश्वर, हजुर कस्तो भइबक्सिन्छ भन्दा ओरुतु मघनाई पिरन्दु, एउटी आमाको सन्तान भएर भाग्यशालिनी धेरै वर्षको तपस्याले युक्त भएकी ती माताको गर्भबाट हजुरले अवतार लिइबक्स्यो। देवकी माताको गर्भबाट भगवानले अवतार लिनुभयो। त्यसपछि कसरी अवतार लिनुभयो त भन्दा पूर्वबाट जसरी सूर्य उदाउनुहुन्छ त्यस्तै प्रकारले देवकी पूर्व सन्ध्यायाम अरे। देवकीको पूर्व सन्ध्या भनेको पूर्वको सन्ध्या, पहिले ब्रह्ममुहूर्त हुन्छ, त्यसपछि अरुणोदय हुन्छ, अनि सन्ध्याकाल सुरु हुन्छ। हो त्यो सन्ध्यामा देवकी रूपी सन्ध्याबाट सूर्य जसरी पूर्वपट्टिबाट उदाउनुहुन्छ त्यस्तै प्रकारले भगवान पनि अवतरित भइबक्छ। भगवान जन्मेको होइन, तर भन्छन् जन्माष्टमी भन्छन् भन्ने बेलामा भगवान जन्मेको होइन नि, होइन, भगवान त अवतार हो। अवतरित भनेको के त भन्दा पहिले पहिले भइबक्सन्थ्यो, देखिनको लागि भगवान आइबक्सेको लागि अवतार भनिन्छ क्या। कसैले जन्म भन्छन्, राम पनि जन्मेका, कृष्ण पनि जन्मेका भन्छन्।
हामीले आमाहरूले गर्भमा राखेर जन्माएको जस्तो होइन भगवानको जन्म। जन्मिँदाखेरि त हामीलाई थाहा छ नि, कथा सुनेका छौँ भागवतमा, विष्णु पुराणमा, अरू अरू शास्त्रमा पनि भगवान चतुर्भुज रूपले शङ्खचक्र गदा पद्मधारी भएर आमाले पनि देखिबक्स्यो, बाबाले पनि देख्नुभयो वसुदेवले, होइन? पछि स्तुति गर्नुहुन्छ, भगवान सानो बन्नु पर्यो प्रभु, यो त डर लाग्दो, यो कंसको जेल हो, यो प्रभु आउँछ त्यसले मार्छ हजुरलाई। शङ्खचक्र भएका भगवानदेखि भगवानलाई देखेर पनि डराउनुहुन्छ आमा बाबा, भगवान कंस आउँछ भनेर। ल हेर्नु, भगवानको रक्षा त मेरो सँग सकलले गरिहाल्छ नि, आमा किन डराउनु पर्यो भन्दा मेरो प्रार्थना सुनेर सानो बनिदिनु पर्यो भन्नु। उपसंहर विश्वात्मन अधो रूपम अलौकिकम भन्नुहुन्छ। ठुलो रूपलाई सानो बनाउनु पर्यो। सानो भएपछि के हुन्छ त, सानो हुँदाखेरि सबैले माया गर्छन् क्या, दया नभएकालाई पनि सानो बालक देखेर दया आउँछ, त्यस्तो बताएको छ। हात्तीले पनि नि आमालाई मार्छ अरे, बच्चालाई छोडिदिन्छ अरे, त्यस्तो स्वभाव हात्तीको पनि बच्चालाई मार्दैन अरे क्या। बच्चा सबै कति राम्रो हुन्छ, सबै चिजको बच्चालाई सबैले माया गर्छन्, दुष्टले पनि माया गर्छन् अरे क्या, बच्चालाई मार्न हुँदैन, सानो छ बालक हो, भगवान सानो बालक बनिबक्छु। त्यसै कारण मेरो जन्म तिमीहरूको जन्मको जस्तो म जन्म, मेरो जन्म होइन। गोपीहरू भन्छन् भगवान हजुर त्यतिकै जन्मिबक्सेको होइन, हजुर त जन्म कर्म त मे दिव्यम, हजुरले आफैले भनिबक्सिन्छ गीतामा, मेरो जन्म मेरो कर्म, हे जीवात्मा तिमीहरू जसरी जन्मेका छौ त्यसरी म जन्मेको होइन, मेरो दिव्य हो। अजायमानो बहुधा विजायते, म नजन्मेर भए पनि म धेरै भएको छु, मेरो सङ्कल्पद्वारा म धेरै हुनेछु अरे। बहुधा विजायते, धेरै रूपमा, कहिले मत्स्य, कहिले कुर्म, कहिले वराह, कहिले नृसिंह, एउटै भगवान हो, उनै विष्णु, उनै परमात्मा, उनै नारायण। अजायमान पिता पुत्रेण पितृमान योनि योनौ, यस्तो प्रकारको जन्म। जातोषी देव देवेश शङ्ख चक्र गदाधर, भगवान राम पनि भगवान कृष्ण पनि जन्म लिइबक्सेको होइन, भगवानले आफै भनिबक्छ मेरो जन्म मेरो कर्म मामुली होइन, विचित्र हुन्छ। त्यसो बताउनु। जीवात्मा पुण्य पाप सहित भएर जन्मिन्छ, मलाई न पुण्य छ न मेरो पाप छ, भगवानले आफै भनिबक्छ। म आफ्नो सङ्कल्पद्वारा पापको धेरै भएपछि, पापको घडा भरिसकेपछि भन्छन् नि, धर्म संस्थापन गर्नको लागि, साधुजनहरूको रक्षा गर्नको लागि, वेदको सिद्धान्त रक्षा गर्नको लागि मेरो अवतार हुन्छ, म जन्मिन्न। देवकीको माताबाट भगवानले अवतार दिइबक्सेको त्यसो भनिन्छ। तर मनुष्य खाने बेलामा जन्मिन्छ अरे क्या, त्यो जन्मिने बित्तिकै उसलाई खानेकुरा भगवानले ठिक्क पारिदिनु भएको छ होइन, जन्मिने बित्तिकै बालकलाई खान पाउँछ नि, त्यो उसले बनाएको हो त भने उसको कर्मले, पुण्यले, पापले के गर्नुपर्ने, कस्तो प्रकारको कर्म भोग्नुपर्ने हो, पहिलेदेखि नै भगवानले व्यवस्था गरिदिनु भएको छ यस्तो बताएको छ। त्यो रूपलाई भगवानले पुण्य पाप रूप कर्म पश्चात वयम हामी चाहिँ नाना योनिषु जायामहे, नाना योनिमा हामी जन्मिन्छौँ। पुण्य धेरै भयो भने त्यस्तै प्रकारको जन्म हुन्छ, पाप धेरै भयो भने त्यस्तै प्रकारको जन्म हुन्छ। हामीले कुकुर, बिरालो, सुँगुर, गधा बनाइबक्सिन्छ परमात्माले। अलिकति पुण्य बढ्यो भने मनुष्य बनाइदिइबक्सिन्छ, मनुष्यमा पनि अलि श्रेष्ठ कुलमा राखिबक्सिन्छ, त्यसमा पनि ज्ञानी बनाइबक्सिन्छ, त्यसमा पनि भगवानको तत्त्व बुझ्ने बनाइबक्सिन्छ, तत्त्व बुझ्नेमा पनि महान मोक्ष हुने बुद्धि दिइबक्सिन्छ परमात्मा। पुण्य पाप र परोक्षको प्रभाव हुन्छ कर्म। कर्म त साथै हुन्छ र जीवात्मा, त्यही भनिबक्सिन्छ यहाँ वेदले, वेद व्यासले, पराशर ऋषिले, सुखदेव स्वामीहरूले, महान महान ऋषिहरूले त्यही भन्नुहुन्छ। त्यस कारणले भगवान हजुर के अरे भगवान तु केवलम करुणया अरे, केवल आफ्नो मायाले जीवात्माहरूको रक्षा गर्नको लागि अवतार लिएको छ। त्यस कारणले भगवान हजुर जन्मेको होइन अरे, हजुर केवल अवतार लिएको छ। भगवान आफै भनिबक्सिन्छ, अर्जुन तिमी जन्मेको जस्तो म जन्मे होइन, म त अवतरित हुँ। हुन त म भन्दा तिमी एक दुई दिन पछि जन्मेका हौ, तिमी मेरा भाइ हौ, तर तिमी आफ्नो कर्मले जन्मेका हौ, म आफ्नो कर्मले जन्मेको होइन। सम्भवामी युगे युगे भगवान यदा यदा हि धर्मस्य ग्लानि धर्म, जब ग्लानि हुन्छ नि, अति ग्लानि भनेको मान्दै नमान्ने जब हुन्छन् व्यक्तिहरू, त्यसो म अवतार लिनेछु, यसो भनिन्छ। जुन रूपमा पनि भगवान आइबक्सन्छ अरे। नाना योनि सुजायमान भगवान देवाधिदेव प्रभु, धेरै योनिहरूमा भगवान जन्मिबक्सन्छ, अवतार लिइबक्सन्छ। कहिले माछो, कहिले होइन, कहिले बँदेल बन्नुभयो भगवान, बराह छत्र बराह भगवान बनिबक्छु, कहिले परशुराम बनिबक्छु, कहिले राम होइन, कहिले कृष्ण बनिबक्छु। एउटै भगवान हो। दिव्य सूर्यहरू पनि त्यही भन्नुहुन्छ, भगवान हजुरको यो दिव्य अवतारलाई शास्त्रहरूले पनि खुब गाएका छन्। जसको अवतारको रहस्य जानेपछि मान्छेहरू मोक्ष हुन्छन्, परमानन्द आनन्द अनुभव गर्छन्। सौश्रयान भवति जायमानः इत्यादि परमानन्द सन्दोह कन्दभूतम तदीय चरण प्रस्तावम, हजुरको जन्म प्रस्तावै यस्तो छ भन्नुहुन्छ। एउटी माताको गर्भबाट जन्मेर अथवा देवक्या पुत्रत्वेन जनित्वा देवकीको पुत्रको रूपमा अवतार लिएर त्यही दिन उही रात्रि उही समयमा कसैले थाहा नपाइको निगूढम एकदम गोप्य रूपले, केवल मातालाई थाहा छ, केवल बाबालाई मात्र थाहा छ, पुर्याएर आएपछि त्यो पनि बिर्सिनुहुन्छ अरे। भगवानले बिर्साइदिइबक्नुहुन्छ, महामायाले बिर्साइदिन्छ। निगूढम वर्तमान यशोदाको पुत्रको रूपमा वृद्धि भएका हे भगवान, हे देवकी पुत्र, हे यशोदा पुत्र, हे यशोदानन्दन, यस्तो भन्नुहुन्छ। एउटी आमाको गर्भबाट अवतार लिएको जस्तो गरेर उही दिनै ओरुत्तु मखनाय पिरन्तु ओरी रविल ओरित्तु मखनाय, ओरित्तु भनेर अर्को उसमा घरमा गएर गूढ रूपले गोप्य रूपले भगवान बढी बक्सने। हे भगवान, हजुरको दुईटी आमा भन्छ नि, दुईटी आमा भनेको एउटा सौतेनी आमा हो नि त, होइन नि? मान्छेको दुईटी आमा हुन्छ नि, एउटी सौतेनी हुन्छ, एउटी आफू जन्माउने हुन्छ। अब देवकी माता पनि त अब भगवानकी आमा हुन्, यशोदा माता पनि भगवानकी आमा हुन्। ईश्वरको मात्रै हुन्छ नि, मान्छेको हुँदैन त्यस्तो। देवकी पुत्र पनि त भगवानको नाम देवकी नन्दन हो, होइन? उता यशोदाको पुत्र पनि यशोदाको नन्दन, यशोदा नन्दन सबैले भन्छ, शास्त्रले पनि भन्छ। यी चाहिँ एउटी होइन नि, यो अर्की चाहिँ हुन् भनेर शास्त्रले भनेको छैन। हामी पनि भन्छौँ यशोदा नन्दन भन्छौँ, नन्द बाबाको छोरो भन्छौँ, होइन? वसुदेवको छोरा वासुदेव पनि भन्छौँ, नन्द नन्दन भन्छौँ, देवकी नन्दन भन्छौँ भगवानलाई। भगवानको मात्रै हुन्छ, फेरि मनुष्यको हुँदैन त्यस्तो। दुईटी आमा, दुईटा पिताहरू न यता फेरि पिता पनि वसुदेवजी, उता पिता नन्द बाबा, दुईटा बाउ हुन्छ नि त मान्छेमा संसारमा, कोही पनि हुँदैन, एउटै पिता हुन्छ संसारमा। तर भगवानका चाहिँ दुईटा पिताहरू बताउँदै हुनुहुन्छ। एकस्याह पुत्रत्वेन जनित्वा, एउटीको पुत्रको रूपमा अवतार लिएर अर्कोको पुत्रको रूपमा हुर्किनेवाला हे भगवान, कस्तो हजुरको विलक्षण छ, हजुरको जन्मै विलक्षण छ, हजुरको कीर्ति नै विलक्षण छ, यस्तो भन्नुहुन्छ। देवकीको पनि प्रशंसा गरिभन्छ, धन्न देवकी माताले धेरै वर्षसम्म तपस्या गरेर हजुरलाई पुत्रको रूपमा प्राप्ति गर्न पाऊँ भगवान भनेर भगवान विष्णुलाई, नारायणलाई प्रार्थना गरेको हुनाले उनले 3 जन्मसम्म भगवानको दर्शन पाइन्, पुत्र रूपमा जन्म हुन पाइन्। पहिले पृश्निगर्भ, पछि कश्यप प्रजापति भएपछि अदिति महारानीको कोखबाट वामन भगवान, अहिले देवकीको पुत्रको रूपमा भगवान आइपुग्छु, देवकी नन्दन भनेर। त्यही भएर हुन्छ यहाँ आकण्ठवारी भरमन्थर मेघदेश्यम पीताम्बरम कमललोचन पञ्चहेति, पञ्चहेति कमललोचन पञ्चहेति, पाँच प्रकारको हतियार लिएर आइपुग्छ अरे परमात्मा। शङ्ख, चक्र, गदा, हैन, अनि खड्ग, धनुष, बाण, पाँच पञ्चायुध भनिन्छ नि, पाँच प्रकारको आयुध भगवानको। तर पनि ब्रह्मस्तनन्धमया तददेव किं त्वां श्रीरङ्गकान्त सुतकाम्यतिका परैवं।
देवकीले भगवान हजुर मेरो पुत्र हो, उहाँ अवतार लिइबक्सोस् भनेको हुनाले भगवान आइबक्सेको। साक्षात् परब्रह्मभूत होइबक्सन्छ, साक्षात् परमात्मा होइबक्सन्छ। पीताम्बरधारी होइन, कमल नयन पुण्डरीकाक्ष पञ्चायुध लिएर भगवान नारायण नै पुत्रको रूपमा भाग्यमानी, त्यति भाग्यमानी अरे त्यो देवकी। यी हाम्रा आमाहरू जस्ता हुन् र होइनन्, यी त धेरै भाग्यमानी। भगवानलाई पनि पुत्रको रूपमा उनले अनुभव गरिन्। देवक्या भाग्यभूमा वैदेशिक खलु वाचम, उनको प्रशंसा जति गरे पनि थोरै हुन्छ, त्यस्ती देवकी माता। त्यति मात्रै होइन अरे, अर्की भाग्यमानी फेरि यिनी यशोदा भगवानको बाल लीलाहरू सबै अनुभव गर्न पाइन्, बाँध्न पाइन् भगवानलाई होइन, डोरीले कसेर बाँधिन् कम्मरमा, माखन खाँदा कान समातिन्, लौरो लिइन्, पिट्न थालिन्। चराचर जगतलाई ब्रह्माजी देवताहरूलाई पनि जसले आफ्नो वश पारेको छ, त्यस्तो भगवानलाई होइन कान समातेर माखन खाएको हो कि होइन भन्दा भगवानले होइन भन्नुहुन्छ, मुखमा पनि लागिरहेछ, हातमा पनि लागिरहेछ, होइन भन्नुहुन्छ। मै नै माखन खायो भनेको भजन छ नि, कति मिठो छ। मुखबाट निस्किएको मैले माखन खाएको होइन भने निस्किएको, अब भगवानले त्यसैलाई फेरि उ गर्नुहुन्छ, मैले माखन खाएकै होइन भन्नुहुन्छ। धेरै तर्क दिनुहुन्छ। बिहानै गाई चराउन पठाउने मलाई साँझमा फर्केर आउँछु, साँझसम्म माखन कहाँ राख्नुहुन्छ र हजुरले म कहाँ खान पाउँछु भन्नु तर्क गरिबक्छु परमात्माले। अनि या किन झुटो बोल्छौ बाबु, तिम्रो मुखमा पनि लागेको छ, हातमा पनि लागेको छ भन्दा भगवान् झुक्की बक्सेछ रे, हातमा छैन मुखमा छैन भनेर निलिसकेको छु भनेर जिब्रो पनि ओठ पनि चाटेको छु भनेर भनेको त मुखमा लागिरहेको रहेछ मक्खन त। किन झुटो बोल्छौ, बहाना किन गरेको त? माता माता मैले खाएको होइन त कसले खुवाएको त भन्दा यी गोठालाहरू नि मलाई गाल पार्नको लागि उनीहरूले ल्याएर चटाइदिए अरे, अर्काले बराबर मुखलाई पटायो भन्नुहुन्छ कि उनीहरूले ल्याएर दलिएका हुन्। ए उनीहरूले ल्याएर दलेको, आमाले त्यो पनि पत्याउनु भएन। अबदेखि हजुरको म गाई पनि चराउँदिनँ, बाछा पनि चराउँदिनँ, म थपक्क बसिरहन्छु, म केही खाँदा पनि खान्न। यत्रो 9 लाख गाई पालेको ठाउँमा यति छोराले कति खायो होला, सानो बालकले यति माखन खायो भने के त्यत्रो रिस लौरो लिएर मलाई पिट्न थाल्ने, कान पनि समाउने, तपाईँको काम आजदेखि गर्दिनँ भन्नु पऱ्यो भगवान्ले। कति राम्रो बाल लीलाहरू क्या, गर्दिनँ यो काम, गाई चराउनु पनि जान्न, बाछा चराउनु पनि जान्न। ल तपाईँको यो लौरो, यो तपाईँको यो कम्बल, एउटा कम्बल थियो अरे क्या भगवान्सँग, लिएर यो लकुटी कमलिया भन्नुहुन्छ, लकुटी भनेको लौरो, ल आजदेखि चराउँदिनँ। अनि या त्यसो किन भनेको त्यति कडा शब्द प्रयोग गर्नुहुन्न भन्दाखेरि अब यी आमाले मलाई नपिटी छोड्दिनन् भनेर यस्तो शब्द हात जोडेर भन्नुहुन्छ, आँखामा आँसु पार्दै। यशोदा मैया, यति सानो छोरोले कति माखन खायो र अलिकति खायो भन्दैमा यत्रो गाली गर्नु परेको थिएन, तिमीले मलाई आफ्नो छोरो सम्झेको भए यति गाली गर्दिनथ्यौ। भगवानको मुखबाट त्यस्तो वचन निस्केछ, तिमीले आफ्नो छोरो सम्झेको भए मलाई यति गाली गर्नु न त, हजुरले अर्काको छोरो सम्झेर मलाई यस्तो गाली गर्नुपर्ने हो। जसको घरमा 9 लाख गाई छन् त्यहाँको बालकले यति माखन कति खान्छ र माखन यति खायो भन्दैमा कान समातेर लौरोले पिट्न आँट्ने हो। यशोदा आमाको आँखाबाट आँसु आयो, भन्नुहुन्छ कन्हैया तिमीले माखन खाएको होइन भन्नुभयो माताले पनि। यशोदा मैयाले भन्नुभयो कन्हैया के नै माखन खायो, तिमीले माखन खाएको होइन। होइन त, माखन खाई खाई पनि भगवान्ले मैले माखन खाएको हो भनेर भन्नुहुन्छ। आमाको मुखबाट पनि बनाउनु भयो, तिमीले बाबु तिमीले माखन खाएको होइन। हो, यो प्रेम यति ठुलो भाग्य यशोदाले पाउनु पर्ने भाग्य अरू कसैले पाएछ? कति भाग्यमान यिनीहरू यहाँ त्यो भन्नुहुन्छ। अथवा यशोदाया भाग्याधिभयम अधिकृत्य, ओहो कति हो कति ठुलो भाग्य। 10 वर्षसम्म अनुभव गरिन्, सानो बालकदेखि अनुभव गरिन्, सन्तोष भएको। यशोदा, यश भनेको भगवानको यशलाई, भगवानको जस भन्छ नि, जस पनि पाइँदैन भन्छ नि, हो त्यो भगवानको जसलाई, भगवानको यशलाई दिने बाली भएको हुनाले उहाँको नामै यशोदा र। यशोदाको पुत्रको रूपमा गोप्य रूपले गोकुलमा बढ्ने, वृन्दावनमा बढ्ने भगवान हजुरको यो वैलक्षणीयता, हजुरमा फेरि भगवानमा भएका ती मनुष्यले नगर्ने जुन कार्य थिए नि, 6 दिनमा पुतनालाई मार्नु, 3 महिनामा सकटा के अरे तृणावर्तलाई नष्ट गर्नु, अलि ठुलो भएपछि फेरि शकटासुरलाई उच्छेट्याइदिनु 4 महिनापछि, हैन, तृणावर्तलाई नष्ट गर्नु 6 महिनामा। भगवानको यस्तै दिव्य लीलाहरू हुन्। त्यो सानो बालकले त्यस्तो काम कहाँ गर्न सक्छ त? यो भगवान भइबक्छ र गरिबक्छ। वैलक्षणेन कर्णाभरणम उपवहन चारु वासो वसानः मुक्ता श्रवणभूषाढ्य मतनेवर पृष्ठतो गोगणानाम भन्नुहुन्छ यहाँ आचार्य आफैले कल्पना गर्नुहुन्छ। धन्य गाई चराउन जाँदा गोपिनीहरूले भगवानको दर्शन गर्न पाइएन भनेर रुन्थे, कराउँथे। भगवान हजुर यस्तो भइबक्छ, आश्चर्य कर्म गर्नेवाला परमात्मा, अति उत्तम भाग्यले उक्त भएकी दुईटी माताको पुत्र भइबक्छ हजुरले। त्यस कारणले हामीहरू केही पनि भन्दैनौँ। प्रभु धेरै भाग्यशालिनी माताको पुत्रको रूपमा भएर धेरै भाग्यशालिनी अर्की भाग्यशालिनी माताको पुत्रको रूपमा बढ्नेवाला हे भगवान, हे नारायण, हे कृष्ण, त्यसो भन्नुहुन्छ। के त भन्दा हजुरले जब अवतार लिइबक्छ नि, अवतार लिएपछि रूपेन्द्र भन्नुहुन्छ, तरिकिल्लान तागितान दिङ्गु निरेन्द्र। हजुरले जब अवतार लिइबक्छ गोप्य रूपले बढ्दै बढ्दै पनि कंसको हृदयमा चाहिँ आगै जलाइदिइबक्छ र परमात्माले सम्झिँदैखेरि जति बेला पनि कालो चिज देख्ने बित्तिकै कंस डराउँछ। कालो चिज देख्ने बित्तिकै कृष्ण आयो भन्थ्यो, खाँदा बस्दा सुत्दा उठ्दा हिँड्दा सभामा बस्दा कहिले पनि भगवान्लाई बिर्सेन अरे क्या त्यो कंसले। स्वस्मिन् असहिष्णुता भूम्ना दुरितम हृदि चिन्तितवता कंसस्य अभिसन्धिं विपर्यतम आचरन् तस्य जठरे जातवेदः, जातवेदको अग्नि, अग्नि समान हो। तरिकिल्ला नागितान तिङ्गु निरेन्द्र, आगो बराबर बनाइदिने। जसले भगवानको भक्तको द्रोह गर्छ, जसले भगवानका सन्तहरूको साधुजनहरूको द्रोह गर्छ, तिनीहरूको हृदयमा भगवानले आगो जलाइदिनुहुन्छ अरे, भित्रैबाट नष्ट गर्नको लागि। सय सय भाइ भएका कौरवहरू नष्ट भएनन्, ती 5 भाइ त बाँचे, कोही पनि मरेन। पछि गए बिचराहरू उत्तरापन्थबाट हिँड्दै हिँड्दै आफ्नो शरीरै त्यागे भन्दै, होइन, त्यो कुरा अलग छ। तर उनीहरू 5 भाइलाई चाहिँ केही पनि नहुने, यिनीहरूको 100 भाइ नष्ट हुने। भक्तको द्रोह गर्दाखेरि भागवत अवतार भन्छ क्या वेदान्त शास्त्रले। सपना पनि भागवत अवतार नगर्नुले कान समात्नु गर्दिन भक्तहरूको, साधुहरूको निन्दा, साधुहरूको दुश्चरित्र प्रसार नगर्नु, हरे राम राम, यो यस्तो यस्तो भनेर नभन्नु। पञ्चपाण्डवको द्रोह गर्थ्यो कंसले, के अरे दुर्योधनले, आफै नष्ट। वनवासबाट फर्किएर गइसकेपछि यहीँ विराटनगर पनि आउनुभएको थियो, गुप्तवास बसेर गए बिचराहरू। युद्ध पनि भयो गाई चोरी हुँदाखेरि, एक्लै अर्जुनले सबैलाई हराइदिनु भयो। पछि अर्जुन हो भन्ने थाहा पायो होइन दुर्योधनले। विश्वपितामहले भन्नुहुन्छ समय सकिसक्यो, अब तैँले थाहा पाएर के गर्छस्, सबैजना जानुभयो यहाँबाट हस्तिनापुर, राज्य दे भन्दा दिन्न भन्छ, सियोले उछिट्याएको जमिन पनि दिन्न भन्छ होइन। सियोले उछिट्याएको जमिन पनि, सियोले कति जमिन उछिटाउँछ, यस्तो गर्दाखेरि कति हुन्छ, एक थोपा। सूच्यग्रम अपि न दास्यामि अरे, सूचीको सूची भनेको सियो, सियोको अग्रभागको उछिटाएको जमिन जति छ नि त्यति जमिन पनि दिन्न, यो त मेरो हो भनेर युद्ध भयो होइन। युद्ध महान युद्ध भयो। युद्ध थाहा छैन, महाभारतको युद्ध नामे एउटा ग्रन्थै लेखियो महाभारत भनेर। महाभारतको नाम महाभारत होइन नि, महाभारतको नाम त जय संहिता हो, त्यसको नाम त शास्त्र हो, त्यो पनि इतिहास हो। जसरी वाल्मीकि रामायण छ नि, त्यस्तै प्रकारले रामचरित्र छ, त्यस्तै प्रकारले महाभारत पनि वास्तवमा त्यो होइन अरे। महाभारत त महाभारतको युद्ध भएको, भारतको युद्ध भएको हुनाले, ठुलो भारतको युद्ध भएको हुनाले त्यसको नाम महाभारत राखिया हो। त्यो हो जय संहिता, त्यसको नाम चाहिँ त्यसको जय संहिता हो। यस्तो भन्दा भगवानले आफ्नो भक्तहरूलाई यस्तो रूपले पनि रक्षा गरिबक्नुहुन्छ।
हैन, रक्षा गर्नु पर्यो। एक दिन त आफ्नो हस्तिनापुरमा सबै महात्माहरूको स्वागतको सत्कार गरेर खुब भोजन गराएर प्रसन्न गराएर पठाउन हिँड्ने बेलामा हो ल दुर्योधन तिमीले मलाई धेरै सेवा गर्यौ, के चाहियो भन्दा मैले त सेवा गर्न पाएँ, पञ्चपाण्डवहरूले जङ्गलमा बसेका छन्, कोही साधु पनि जाँदैनन्, कोही महात्मा पनि जाँदैनन्, कोही ऋषिहरू पनि जानुहुन्न, जानु न एकपल्ट ती मेरा पञ्चपाण्डव ती दाईहरूलाई दर्शन दिन भने। हेर्नु त भित्र पाप छ क्या। त्यो जङ्गलमा बसेकाले के खाँदिन? 10,000 छन् अहिले दुर्वासा ऋषिका शिष्यहरू, 10,000, एक दुईजना हो। मन्दिरमा 50जना आयो भने हामीलाई कति आपत्ति पर्छ होइन, कहाँबाट ल्याउने सागसब्जी, कता चामल कता दाल, पाहुनाहरू कहाँ सुताउने? 50जना आउँदा 10जना आउँदा पनि त हामीलाई होइन कति पीडा हुन्छ। हिजो अस्ति उत्सवमा हामीलाई कस्तो पर्छ है, 2-3 दिनदेखि पहिलेदेखि तयारी गर्नु पर्यो। कति बेला जानु त भन्दा मध्याह्न पछि जानु भनेर लगाइदियो। दुर्वासा ऋषि जानुभएछ बिचरा, छ नि त होइन कथा, महाभारतको कथा आउँछ यो विचित्रको कथा। मार्नलाई पठाएको अरे, ऋषिलाई रिस उठ्छ, श्राप दिन्छन्, भस्म हुन्छन् भनेर। कति रिस गरे, कति क्रोध गरेको नि त भगवानका भक्त। मेरा प्राण हुन् यिनी, भगवानले भन्नुहुन्छ मम प्राणा हि पाण्डवा, मेरा प्राण हुने 5 प्राण हुन्छ क्या शरीरमा, 5वटा प्राण हुन्छ अरे। हावा, हावा छ अरे क्या हाम्रो शरीरमा। त्यो हावाको नाम, एउटाको नाम प्राण, एउटाको नाम अपान, एउटाको नाम व्यान, अर्काको नाम समान। प्राण, उपान, उदान, समान नाम गरेका यी 5 प्राणहरूले शरीरमा रक्त सञ्चार हुन्छ हैन। मुटुले मुटु हल्लिरहन्छ नि, यसो गर्छ नि, त्यो पम्पिङ गरे अरे क्या, त्यो रगतलाई सञ्चालन गर्नको लागि चलिरहन्छ अरे मुटुको धड्कन, त्यो पम्पिङ गरे अरे क्या। त्यो फिल्टर नराम्रोलाई त्यसले सफा गर्छ, राम्रोलाई शरीरभरि पठाउँछ माथि शिरदेखि पाउसम्म। त्यसो छ भगवानको विचित्रको लीला। ती 5 प्राण बराबरका ती प्राण हुन् तिनीहरू पञ्चपाण्डवहरू। त्यस्ताप्रति यसले द्रोह गर्नु पठायो, भिक्षाम देही भन्दै जानुभयो। मध्याह्नपछि द्रौपदीले भोजन गरिसक्नु भएछ। लो आपत्ति पऱ्यो, ऋषिहरू आउनुभयो भन्दा आज द्वादशी हो, आज म तपाईँको घरमा भोजन गर्न आएको युधिष्ठिर महाराज, हामी नदीमा स्नान गरेर आउँछौँ भनेर नदीमा स्नान गर्न जानुभयो, यमुना नदीमा। आपत्ति पऱ्यो अब ऋषिहरूलाई खान नदिउँ श्राप पर्छ, खान दिउँ के दिने। द्रौपदीसँग एउटा अक्षय पात्र थियो, सूर्यले दिनुभयो। त्यो पात्रबाट जति निकाल्यो, एउटा कसौडी थियो, त्यो पहिले पहिले एउटा कसौडी हुन्छ नि, त्यो डलरको कसौडी, आजकल त छैन त्यस्तो। त्यसमा दाल पकाएको कति मिठो हुन्छ, बाक्लो क्या, उचाल्दाखेरि पनि कमसेकम 1-1.5 किलोको, सानो यत्रो पनि 1-1.5 किलोको हुन्छ, भारी भारी। त्यस्तै कसौडी रहेछ, जति निकाल्दा पनि निस्किरहने क्या। भीमसेन त धेरै खाने, आफूले खाएपछि त्यसलाई समाप्त, फेरि निस्किँदैन, अन्तिममा खानुहुन्छ द्रौपदीले। त्यो दिन के गर्नुभएछ भन्दा भोजन गरिसकेर द्वादशी थियो, अलिक छिटो खानुभएछ, बस खाइसकेर त्यसलाई मस्काएर त्यसलाई मोलेर घोप्टाउनु भएको रहेछ घाममा। अब कसरी दिने, के दिने भनेर खुब चिन्ता परेछ। भगवान हे कृष्ण, हे वासुदेव, हे द्वारका निलय, हे अच्युत, हे कृष्ण, हे गोविन्द भनेर कराउनु भयो। भगवान आउनुभयो, भाउजू अरू कुरा म केही सुन्दिनँ, भाउजू भन्नुहुन्छ भगवानले। युधिष्ठिरको पत्नी नि त, भीमसेनकै पत्नी, युधिष्ठिरकै पत्नी नाताले, त्यो नाताले भगवानले द्रौपदी भाउजू ल मलाई भोक लागेको छ, पहिले खानेकुरा दिनु। भगवान जेको लागि बोलाएको त्यही मागी बक्सन्छ हजुरले, के भयो त? दुर्वासा ऋषिहरू जानुभएको छ नुहाउन, स्नान गर्न दुर्वासा ऋषि जानुभएको छ। अहिले आइपुग्नुहुन्छ एकछिनपछि, 10,000 हुनुहुन्छ, कसरी भोजन गर्नु भन्दा अनि तपाईँको त्यो अक्षय पात्र खोइ त भन्दा अक्षय पात्र मैले त मोलेर घोप्ट्याएको छु, मोलेर घोप्ट्याएको छु, खोइ त ल्याउनु त, लिएर आएको। भगवान्ले यसो हेरिबस्छु, यहाँ केही छ कि भनेर, केही रहेनछ। पानीको अभाव रहेछ त्यो ठाउँमा, त्यो जङ्गलमा पानी लिन जानु पर्यो धेरै टाढा। पानी लिएर आएर साग पखालेको पानी क्या त्यो राखेको रहेछ एउटा भाँडामा, त्यही भाँडाबाट, माटाको भाँडाबाट पानी, साग पखालेको पानीले भाँडा पखाल्नु हुँदो रहेछ द्रौपदीले। कति दुःख आएर नि त, महारानी, हस्तिनापुरकी महारानी, पटरानी, महान साम्राज्ञी भनिन्छ, सारा भारतवर्षको राजधानी थियो, अहिले पनि राजधानी त दिल्ली नै हो, अहिलेको पुरानो दिल्ली। त्यस्तो बताउनुहुन्छ। त्यो गर्दाखेरि त्यो बेथुको साग थियो, बेथुको सानो सागको एउटा सानो यत्रो च्यान्द्रो हरियो त्यो कोत्रिएको ठाउँमा गएर टाँसिएछ। भगवान्ले भन्नुभयो एउटा सिन्का ल्याउनु त भन्नुभयो, सिन्का ल्याएर यसो कोट्याएर त्यो सागलाई मिलाएर ए यहाँ रहेछ त प्रभु, यसले के हुन्छ प्रभु भन्नुभयो। ल हेर अहिले हुन्छ थाहा पाउँछौ भनेर भगवान्ले लिनुभयो। अनि भन्नुहुन्छ अनेन शाकपत्रेण तृप्यताम अखिलम जगत। हे भगवान, हे द्रौपदी, यो शाकपत्रद्वारा म खाइदिन्छु बेथुवाको साग, काँचो साग, सारा विश्व अहिलेको लागि अघाओस् भनेर भगवान्ले त्यो मन्त्र भनेर भोजन गरेको छ। उता ऋषिहरू जप गर्न थाल्नुभएछ नुहाएर, मध्याह्नको जप। ऋषिहरूले तीनपल्ट जप गर्छ अरे, बिहान अनि मध्याह्नमा अनि बेलुका। गुरुकुलमा बस्दाखेरि तीनपल्ट जप गर्नुपर्छ हामीले पनि, बिहान पनि गर्ने, मध्याह्न पनि भोजन गर्नुभन्दा पहिले गर्ने, अनि त्यसपछि बेलुकाको सन्ध्या हुनुभन्दा पहिले नै फेरि पनि जप गर्ने, गायत्री जप गर्ने। उहाँ त पेट हुस्स फुलेर आएछ अरे ऋषिहरूको त। एक्लै अर्कालाई भन्नुहुन्छ होइन हाम्रो पेट त अघाए जस्तो छ, अब कसरी भोजन गर्न जानु, तयारी पार्नु होला युधिष्ठिर महाराजहरूले भन्दा भगवान्ले भन्नुहुन्छ, भगवानको सङ्कल्प भइदियो सबको पेट अघाओस् भनेको त अघाएछ। भीमसेनलाई पठाउनु जानु, ऋषिहरूलाई बोला लिएर आउनु भनेको भीमसेन हल्ला गरेर जानुहुन्छ, ए ऋषि हो आइबक्सोस् भोजन तयार छ भनेर जानु। ऋषिहरूले भन्नुहुन्छ हामी भोजन गर्दैनौँ, हाम्रो पेट अघाएको छ, हामी गयौँ है भीमसेन भन्दै सब ऋषिहरू 10,000 ऋषिहरू जानुभयो। त्यस्तो आपत्तिमा कसले बचायो त? भगवान्ले बचाइबक्छ। हेर्नु, भक्तलाई त्यसरी बचाइबक्सेको छ परमात्माले। भगवान के त भन्दा भक्तको द्रोह गर्नेको व्यक्तिको हृदयमा भगवानले जठरे जातवेद समान आगो उत्पत्ति गराइदिनु, त्यस्तो भन्नुहुन्छ। आफ्नै मामा भएर पनि आफ्नो भान्जालाई मार्न कति कोसिस गर्यो नि त होइन, आखिरमा आफै नष्ट भयो। त्यस्ता भगवान हजुर यति प्रभावशाली महान शक्तिशाली हुनुहुन्छ, त्यस्ता पनि भगवान कर्मले हजुरको जन्म हुँदैन प्रभु, हजुर आफ्नो इच्छाले जन्मिबक्सिन्छ। सम्भवामी युगे युगे, म युग युगमा अवतार लिनेछु, त्यस्तो भनिन्छ। कहाँ छ यस्तो प्रमाण भन्दाखेरि सीता माता हराउनु भयो, हराएपछि भगवान्लाई शोक भयो अरे। त्यो शोक हनुमानजीले पनि थाहा पाउनु, भगवान्लाई दुःख पर्यो मेरो प्रभुलाई भनेर लङ्का जान्छु भनेर लङ्का जानुभयो, उड्नुभयो। उहाँ लङ्का त मनमा छँदैछ त्यो व्यथा, त्यो व्यथा भई भई त्यो व्यथालाई कहाँ पोख्नुभयो त भन्दा उहाँ लङ्कामा गएर पोखिदिनु भएछ। तेनैव शोकेन, त्यही शोकले, कुन शोकले त? उल्लङ्घ्य सिन्धो शैलम सलिलम यशोकवह्निं जनकात्मजाया। आमामा परेको पीडा, पीडा रूपी जुन आगो हो त्यो आगोलाई चट्ट लिएर हनुमानजीले लङ्कालाई जलाइदिएको अरे। हो त्यस्तै भन्नुहुन्छ यहाँ कंसको हृदयमा आगो बराबर भइबक्स्यो परे। लङ्का कसरी जल्यो त भन्दा आमालाई परेको दुःखको पीडा, त्यो पीडाबाट उत्पत्ति भएको जुन आगो पोलेको छ, भतभती पोलेको छ भन्छ नि, मेरो मन त भतभती पोलेको छ भन्छ। हुन त आगो छ नि त हाम्रो शरीरभित्र छैन यहाँ, यो आगो सेलायो भने त फेरि कता लान्छ नि फेरि, होइन? यहाँको आगो सेलायो भने त गयो त फेरि काम छैन। तर कस्तो खालको आगो त भने त्यो आगोले पोले होइन अरे, यो आगो त ठिक्क हुन्छ। त्यो बाहिरको आगो जुन हो नि, संसारको यो डढेलो रूपी आगो, संसारको यो महान परिवारबाट आएको जुन पीडाहरू, त्यो पीडा रूपी आगो अरे। त्यो आगोलाई चाहिँ के गर्नुभएछ भने लङ्कामा गएर खनाइदिनु पऱ्यो हनुमानजीले। ल तेनैव शोकेन ददाह लङ्का, त्यही भन्ने त्यही आगोले यस्तो प्रकारको आगो हुन्छ। अनि भगवान त फेरि न कसैको रिस गर्ने, न कसैको मित्रता गर्ने, भगवानको यस्तो स्वभाव भएर पनि त्यस्तो किन गर्नुहुन्छ भन्दा भगवानको भक्तलाई द्रोह गर्ने प्रति भगवानले द्रोह गरिबक्सिन्छ। नभए कुनै प्रकारको भगवानको कसैको रिस राग डाह भगवानले गरिबक्छ त्यसो भनिन्छ। न मे द्वेषोस्तु न मे प्रिय अर्जुन, न मेरा कोही मित्र छन् न मेरा कोही शत्रु छन्। किन यस्तो गरिबक्सिन्छ भन्दा भगवानका परम भागवत द्रोहिणम, परम भागवतका ऋषिहरूलाई कति कति भक्तहरूको आगो लगाइदियो अरे घरमा, ऋषिहरूको तपस्यालाई भङ्ग गरेर मार्यो अरे कंसले।
हैन, कति गाईहरू नष्ट गरिदियो, भगवानलाई पनि मार्न गयो। भक्तजन प्रेम पारवश्यन भगवानले जति पनि कार्य गरिबक्नुहुन्छ नि भक्तको रक्षाको लागि नै गरिबक्नुहुन्छ। भगवानका अवतारहरू नि जति पनि अवतार छन्, मत्स्य कुर्म वराह जति पनि भगवानका 24 अवतार भनौँ, दशावतार भनौँ, केवल भगवानको आफ्नो स्वार्थको लागि होइन, त्यो त केवल भक्तको रक्षाको लागि। माछाको अवतार पनि त्यही हो, कछुवाको अवतार पनि त्यही हो, वराह अवतार पनि त्यही हो। पृथ्वी उठाइदिएपछि त, राखिदिएपछि त सब भक्तहरू राख्छन्, भोलि पर्सि उपासना गर्छन्, जीवले मोक्ष गति प्राप्ति गर्छ भनेर पृथ्वी आमालाई उठाएर राखिदिएपछि छैन। यो वराह, यो पनि त वराह क्षेत्र हो नि, वार्ड नम्बर 10 हो यो त, यो पनि त वराह क्षेत्र हो, यो वराह क्षेत्र वार्ड नम्बर 10 हो नि, हेर्नु त। वराह भगवान नभइदिएको भए हामी के गर्छौँ? न हाम्रो जन्म हुन्थ्यो, पृथ्वी नै थिएन भने कहाँ जन्म हुनु, कहाँ कहाँ भौचारिएर सानो हावामा नदेखिने भएर हामी जान्छौँ। धन्य भगवान्ले गरिबक्छौँ। त्यस्ता भक्तको यदि द्रोह गर्यो भने भगवान सही बक्सन्छ र? सही बक्सन्न। सानो सानो आफूलाई पीडा भयो भने आमाले त्यति दुःख मान्दिनँ अरे। सानो बालकलाई कसैले दुई थप्पड पिटिदियो भने ए मेरो बालकलाई पिट्ने, अन्जान बालकलाई, ज्ञान नभएकोलाई पिट्ने, दुःख दिने भनेर कति दुःख मान्छन् ती माताले। त्यस्तै भक्तप्रति यदि द्रोह गर्यो भने भगवानले त्यो चाहिँ सहन सक्नुहुन्न। त्यसलाई भागवत अवतार भन्छ क्या। सबै चिज भगवानले सहनुहुन्छ अरे क्या, तर भागवत अवतार सहनुहुन्न अरे। पृथ्वी आमाले पनि नि सर्वम सहे भनिन्छ नि, सर्वम सहे भने जे पनि सहने, थुके पनि सहने, दिशा पिसा फाले पनि सहने, घर बनाए पनि सहने, होइन, टोयलेट बनाए पनि सहने। आमाले केही भन्नुभएको छ? पृथ्वी आमाले केही भन्नुभएको छैन। अनेक प्रकारका फोहोरहरू फाल्छौँ, आफूले फालेको फोहोरलाई पनि हातमा पन्जा लगाएर यसरी हामी टिपेर फाल्छौँ। त्यस्तो फोहोर आमाकै टाउकोमा पर्छ, सोचेको छैन नि कसैले पृथ्वीमा फाले, यो फोहोर फाल्ने ठाउँ हो अरे, फोहोर फाल्ने ठाउँ हो र पृथ्वी। सर्वम सहे भनिन्छ है, सर्वम सहे, सबै सहने। भगवानको नाम पनि सर्वम सहे, जे पनि सहने। ठुला ठुला वेदहरूले स्तुति गाएको पनि सहने, ऋषिहरूले गाएको पनि सहने, महाभारतको ती स्तुतिहरू पनि सहने, भीष्मले गरेका स्तुति पनि सहने, अरूले गाली गरेका ती दुष्टहरूले पनि गाली गर्छन् भगवानलाई, होइन? आफ्नै फुपूको छोराले गाली गर्यो भगवानलाई, एउटा गाली होइन 108वटा गाली गरियो भने त मर्छस् भन्नुभयो, त्यो गाली गरे गाली गरे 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 भगवानलाई गाली गरेको आफू मऱ्यो, मरेपछि पनि भगवानले नर्क पार्नु पर्छ नि, त्यसलाई मोक्ष दिनु पर्यो। कस्तो कति सहने अरे क्या, राम्रो पनि सहने नराम्रो पनि सहने अरे भगवानले। तर भक्तप्रतिको चाहिँ कसैले द्रोह गर्यो भने भगवानले त्यो सहन सक्नुहुन्न। सोढुम असक्कन, हेर्नु त, तदीयान क्लेशान सोढुम असक्नु भन्नु अरे। के भनेको? तदीयान भनेको तत् भनेको भगवान, तदीयान भनेको भगवानका भएकालाई कसैले दुःख दियो भने भगवान सहन सक्नुहुन्न।
सोह्रौँ असक्ति
सोढुम असक्नु भन्, सहनै नसक्ने अरे। के गर्नु त? तत्क्लेश कारणम कंसम जघान, ती भक्तहरूलाई दुःख दिने कंसलाई भगवानले नष्ट गरिरहेको छ। आफ्नै मामा भए पनि नष्ट गर्नु, दुष्ट भएपछि नष्ट गर्नुहुन्छ। भगवानका भक्तहरूको विरोधी त्यसो भन्नुहुन्छ। भागवतमा पनि आउँछ नि, भगवानको भक्त हुनलाई जसले रोक्छ नि त्यो रोक्नलाई त्याग गर्दा केही पाप लाग्दैन, होइन? पञ्चम स्कन्धमा आउँछ नि भागवतमा, होइन त? सबै भागवत त सुनेकै छन्, तर के गर्नु, सुनेर बुझ्दैन मान्छेले, व्यवहारमा ल्याउँदैन। पिता न सस्यात्, होइन, जननी न सास्यात्, दैवम न तस्यात्, न पतिश्च सस्यात्।
भागवत
भगवानको भक्त हुनको लागि कोही जान चाहन्छ भने हुन्न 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 भन्छ भने पिता पनि पिता होइनन्, माता पनि माता होइनन्, बन्धु बान्धव बन्धु बान्धव होइनन्, देवता पनि देवता होइनन्, गुरु पनि गुरु होइनन्, कोही पनि कोही होइनन्, होइन? पिता न सस्यात्, जननी न सास्यात्, दैवम न तस्यात्, होइन? देवताहरू पनि होइनन् अरे। भक्त हुनको लागि कसैले रोक्न हुँदैन। त्यसकारण त्यस्ता भक्तहरूको यदि द्रोह गर्छन् भने चाहिँ के त म सहन सक्दिनँ। हे भगवान हजुर त्यसो त्यस्ता भगवान हामीलाई परेको दुःखलाई हजुरले सही भक्छन् प्रभु। हे महाप्रेमशालीन, महा सबैप्रति प्रेम गर्नेवाला। भुसुनालाई पनि बाँच्न दिने अधिकार भगवानले दिइबक्सेको छ। मान्छेमा जाँदै मारिहाल्छ, मुसालाई मार्छ होइन, बडे बडे जीव जन्तुहरूलाई मार्छ। जीव जन्तु मारेर आफ्नो पेट पाल्ने हो र भगवानले यो खा भनेर भनेको छ मनुष्यहरूलाई, त्यही वस्तु खानुपर्छ, जे पाए त्यही कहाँ खानुहुन्छ र? त्यस कारणले सबैलाई माया गर्नेवाला, नरकादि लोकमा गएका जीवात्माप्रति पनि माया गर्नेवाला भगवान। हेर्नु त अब कुरै छोड्नु न, बाँचेकालाई यो संसारमा बाँचेकालाई मात्रै हो र? तर आजकल त कानुनले के भन्छ, सबैलाई मार, आफूहरू चाहिँ नमार भन्छ। मानिसलाई मारेको भने दण्ड दिइहाल्छ होइन, मानिस मार्ने भए दण्ड दिन्छ, अरू चिज मारेर खोइ दण्ड, अरू चिज पनि मार्न पाइन्छ नि। शास्त्रले त भन्छ नमार, मा हिंसा सर्वभूतानि भन्छ, खोइ शास्त्रले भनेको मान्नु त आफू चाहिँ बाँच, मानव अधिकार भन्छ, अरू मरेकोलाई चाहिँ वास्तै गर्दैन होइन। त्यस कारणले भगवान यति हो, सबै वस्तु चाहिँ भगवानको। मच्छर पनि नमरोस्, साङ्ला पनि नमरोस्, बुचना पनि नमरोस्। एकजना महात्मा हुनुहुन्छ, तपाईँको घरमा जाडो लागेछ भन्दा होइन, बिचराको जाडो बाँचेको घर छैन, केही छैन, आफ्नो मुखबाट र्याल निकालेर घर बनाउँछ, त्यसलाई के जालो फाल्नु भन्नुहुन्छ कि एकजना महात्मा। जालो त्यो जालो पनि फाल्न नदिने कस्ता महात्मा। त्यो ज्ञानमा हामी पुग्न सक्छौँ कहिले? मुसा भने मुसालाई दबाई हालेर पनि मार्छौँ, यत्रो यत्रो मुसा होइन, कुकुर मार्छौँ बिरालो।
नमारेर नोक्सान गरिदिइहाल्छ त्यो।
तर भगवान त्यस्तो होइन रे, सबै प्राणीमा प्रेम गर्नेवाला, हे महाप्रेमशालीन, हे कृष्ण परमात्मा, हजुरलाई हामीले बाहिर बोलायौँ, अब हामी के गर्छौँ त भन्दा हजुरलाई भन्ने कुरा हामीले केही भन्न चाहँदैनौँ, हजुरलाई नै हामी चाहना गर्छौँ प्रभु, अरू केही पनि हामीलाई चाहँदैन। हाम्रो प्रयोजन के छ त? प्रयोजन अनन्तर परा जनाः, प्रयोजन अरू केही प्रयोजन छैन अरे। केही स्वार्थको लागि भगवानलाई प्रार्थना गर्छन् कोही कोही व्यक्तिहरू त। हामी त्यसो भन्दैन। हाम्रो प्रयोजन भनेको, हाम्रो फल भनेको, हाम्रो पुरुषार्थ भनेको हजुरै बक्सिन्छ, हजुरै चाहियो हामीलाई, अरू केही पनि चाहिएन। अनन्य प्रयोजन, हामी अनन्य प्रयोजन छ, भगवान बाहेक हामीलाई केही पनि चाहिँदैन। कसैले भगवानको उपासना गरेर मेरो छोराको भिसा लागोस् भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, मेरो छोराछोरी भएन न छोराछोरी होस् भन्छन्, मेरो छोरीको बिहा भएन लौ बिहा होस् भन्छन्। भगवानको पूजा गरेर भगवान जुटाइदिनु पर्यो
भगवान्ले जुटाइदिनु पर्यो।
आशा एउटा आशाले हो।
हो। त्यो भगवानको पूजा गरेर आफ्नो स्वार्थी पूजा गर्छन् अरे, आफ्नो स्वार्थी पूजा गर्ने। त्यस्तो होइन प्रभु, हामी त लोके तावत प्रयोजनान्तर पराजना न भगवन्तम कामयन्ति। प्रयोजन छ न भगवानलाई इच्छा पनि गर्दैन, भगवानसँग पनि प्रार्थना गर्दैन, अरू अरूसँग प्रार्थना गर्छ। तर प्रभु हामी त्यस्ता होइनौँ। वयम तु के त त्वामेव काङ्क्षामः वयम, हजुरलाई नै हामी चाहन्छौँ प्रभु, हामी अरूलाई केही चाहँदैनौँ। हजुरले हामीलाई रक्षा गरे पनि नगरे पनि, सानो बालकलाई आमाले रक्षा गरे पनि नगरे पनि त्यो बालक आमाकै भर पर्छ होइन। आमाले दुई थप्पड पिटेर अलिक पर गयो भने पनि साडी समातेर झुन्डिन्छ। जुन आमाले पिटिन् नि त्यही आमाको साडी समातेर झुन्डेर पछि लाग्छ।
झन्डिहाल्छ, जति पिटे पनि झन् गर्दैछ।
कस्तो छ हेर्नु त प्रमाण हेर्नु। त्यस कारणले भगवान हजुरै हामी चाहिएको छ। कसरी चाहिन्छ? लक्ष्मी विशिष्ट हजुरको हामी सेवा गर्न पाउँ। सेवगमम याम पारी तिरुत्तक्का सेल्वमम, लक्ष्मी विशिष्ट, लक्ष्मीको अनुरूप हजुरको हामी भवदीयम प्रभावम विक्रमम गायन्तीनाम अस्माकम को नाम क्लेश, हामीलाई कुनै प्रकारको दुःख छैन। बरु तमन्ती रिन्दु, हाम्रो दुःखलाई आफै नष्ट हुन्छ प्रभु, हजुरको हामी सेवा गर्न पाऊँ, अरू हामीलाई केही पनि चाहिएको छैन। त्वदीयम लक्ष्म्यानुरूप्यात्मकम भन्नुहुन्छ। लक्ष्मी विशिष्ट उपासना गर्नु, एक्लो उपासना नगर्नु। एक्लो उपासना गर्ने शूर्पणखाको नाक पनि काटियो, कान पनि काटियो होइन। राम मात्रै चाहियो नि उसले, सीतालाई चाहिएन। रावणले के गर्यो? सीतालाई मात्रै चाहियो, भगवान रामलाई मानेन, दुइटै नष्ट भए। त्यस कारणले लक्ष्मी विशिष्ट, हे भगवान हे कृष्ण, हजुर लक्ष्मी विशिष्ट हजुरको हामी उपासना गर्न पाऊँ। तुल्य शील भयो वृत्ताम तुल्याभि जनलक्षणाम राघवोर्हति वैदेहीम तम चे मसिते क्षणा। हनुमानजीले भन्नुहुन्छ जस्तो भगवानको शील छ, जस्तो भगवानको रूप छ, जस्तो भगवानको स्वभाव छ, जस्तो भगवानको स्वरूप छ, हनुमानजीले सीतालाई देख्नुभयो क्या लङ्कामा, हो यहाँ नै हो रहेछ सीता त। एकपल्ट त झुक्किनु पर्यो हनुमानजी पनि, खोपीमा सुतिरहेकी मन्दोदरीलाई देखेर, मन्दोदरी पनि धेरै राम्री रहेछ। अहो सीता हुनुहुन्छ कि क्या? सीता होइन, मेरी आमा रावणको ओछ्यानमा आएर सुत्नुहुन्छ, होइन होला। ए हनुमान यस्तो बुद्धि नगर भन्नुहुन्छ अरे आफूले आफैलाई, यहाँ चाहिँ होइन। फेरि खोज्नुहुन्छ अरे अशोक वाटिकामा गएर देख्नुभयो अनि भन्नुहुन्छ अहो यति लक्षणयुक्त भएकी यी माता हाम्रै भगवान के हुने नि। यो उपासना गर्नुपर्छ, युगल उपासना गर्नु। अनुरूप दाम्पत्यम लोके दुर्घटम प्राप्य, प्राय अनुरूप भएको दाम्पत्य संसारमा कहीँ भेटिँदैन, एउटै स्वभाव भएको भन्नु। पत्यो विशाल हृदय छ कि पत्नी सङ्कुचित हृदय स्यात् भन्नुहुन्छ। पतिको विशाल हृदय छ भने पत्नीको सङ्कुचित विषय हुन्छ। कसैको पत्नीमा चाहिँ विशाल हृदय हुन्छ अरे, सबैलाई दया माया गरेर, पति चाहिँ एकदम कन्जुस हुन्छ अरे। संसारमा सबै कुराको मिलेको हुँदैन, त्यो त भाग्यमानीको मात्रै मिल्छ अरे। त्यसो भन्नुहुन्छ अति विस्मयनीयता संसारमा यस्तो पनि अनुकूल कस्तो छ भने भगवानको श्रीदेवी, भूदेवी, निलादेवी, महालक्ष्मी सबै अभिभक्सिन्छ, तर कुनै प्रकारको विरोध छैन अरे। भगवान त्यो विशिष्ट भगवानको लक्ष्मी विशिष्ट सबै आनन्दले युक्त हुनुभएका लक्ष्मी विशिष्ट हजुरको हामी आराधना गर्न पाऊँ प्रभु। हामीलाई अरू केही चाहिएको छैन, व्रतको उपासनाको फल भनेको अरू चिज हामीलाई चाहिएको छैन, हजुरै चाहियो। गोपिनीहरूले यसो भने। अब यसको अर्थ के त? अर्थभित्रको अर्थ लुकेको छ भन्नाले यहाँ आचार्यलाई पनि भाष्यकार रामानुज स्वामीलाई पनि भन्नुहुन्छ द्वय माता अरे दुईटा माता भनेको एउटी आमा चाहिँ गायत्री, गायत्रीले शरीरलाई जन्म दिइन अरे, शरीरको संस्कार दिइन। गायत्री मन्त्रले मोक्ष हुने होइन, के हुँदो रहेछ त? गायत्रीले शरीरको रक्षा गर्दो रहेछ। कुलन्दरुम सेल्वम तडिन्दुम भन्नुहुन्छ हाम्रा आचार्यहरूले। जब गायत्री मन्त्र भइसकेपछि अनि अष्टाक्षर महामन्त्र हो नि, अष्टाक्षर महामन्त्रले मोक्ष दिनुहुन्छ। दुईटा आमा भएन, एउटी आमा गायत्री, गायत्री आमा हो नि त, गायत्री माता सबैले भन्छन्। गायत्री माता हो भने मूल मन्त्र पनि माता हो, अष्टाक्षरी पनि माता हुनुहुन्छ। के को माता त भन्दा आत्मालाई वृद्धि गर्ने माता, जुन मन्त्रले मोक्ष दिन्छ। बडे बडे महात्माहरूले जुन मन्त्र जपिरहनुहुन्छ, भगवानले पनि त्यही जप्नुहुन्छ, ब्रह्माले पनि त्यही जप्नुहुन्छ, हाम्रा 88,000 ऋषिहरूले पनि त्यही जप्नुहुन्छ, अथवा गोत्र मान्ने व्यक्तिहरूले सबैले जप्नुपर्ने हो। हाम्रो गोत्र छ नि, गोत्र नभएका त हाम्रो मानव होइनन्। गोत्र नहुन्छ, गोत्र कसैको हुँदैन, हुँदैन नि, थाहा छ? यवनहरूको गोत्रै हुँदैन उनीहरूको, यवनहरूको, मुसलमानहरूको अनि म्लेच्छहरूको, अङ्ग्रेजहरूको गोत्रै हुँदैन।
अनि के गोत्र मान्छन् त त्यो?
हाम्रा गोत्र छ होइन, कोही कौशिक हुन्छ, कोही घृत कौशिक हुन्छन्। तपाईँको के हो?
मान्नु।
माण्डव ऋषिका सन्तान, ऊ कश्यप ऋषिका सन्तान, कोही भारद्वाजका सन्तान, कोही गर्गका सन्तान। हामी ऋषिका सन्तान हौँ। हामी जस्ता बिना गोत्रका हौँ र हेर्नु त्यो त्यस्ता गोत्र कसले दियो त? गोत्र दियो गायत्रीले। जनै लगाएकाले गायत्री जप्छन् नि। गोत्र नभएका हुँदैन, गोत्र हुनुपर्छ अरे।
अब त्यो के अरे काठमाडौँको उसमा के अरे महलमा सबै गोत्र सबै टाँगेर राखेको छ।
गोत्र नभएको मान्छे हुँदैन। राखेको छ
अघि म सानै हामी
अहिले गोत्र सबै गोत्रका ऋषिहरूको राख्ने भनेर एउटा मन्दिर बन्दैछ त्यहाँ।
गोत्र सबै जातिको गोत्र छ।
भने गोत्र चाहिन्छ। गोत्र भएपछि के गर्छ त?
गोत्र दिएको मान्छे
गोत्र कहाँबाट निस्क्यो? ऋषिहरूबाट। ऋषिहरू कहाँबाट आए? ब्रह्माबाट आए। त्यो ब्रह्माका सन्तान हौँ हामी, होइन? हामी मनुका सन्तान हौँ त? होइन नि।
जातिहरूको गोत्र
मनुका सन्तान भनेका दुईटा छोरा होइन, तिनटी छोरी, सबैलाई थाहा छ, संसार सबै जानेका छन्। मनु महाराजकी तिनटी छोरी, आकुति, देवहूति, प्रसूति, तिनीहरूका सन्तान हौ त हामी? होइनौ। दुईटा छोरा भनौँ, एउटा उत्तानपाद, एउटा प्रियव्रत, होइन? पुराणहरूले इतिहासले त्यही बताएको छ। जेठा छोराको नाम प्रियव्रत, कान्छा छोराको नाम उत्तानपाद। तिनीहरूका सन्तान पनि हामी होइनौँ।
होइन।
त हामी कहाँबाट आयौँ त?
कसरी जन्म भयो, कसरी त्यो भयो?
हो, हामी कहाँबाट आयौँ त? हामी त ब्रह्माबाट आएका हौँ। ब्रह्माको आँखाबाट निस्के अत्रि, होइन? हातबाट निस्के क्रतु, बाहुबाट निस्के पुलह, होइन? अङ्गुष्ठबाट निस्के दक्ष प्रजापति, हृदयबाट निस्के वशिष्ठ, भट्टराईहरू, भण्डारीहरू। हेर्नु त, ब्रह्माजीबाट निस्केका रहेछन् यी ऋषिहरू त। त्यस्ताका हामी सन्तान हौँ। त्यस्ताका सन्तान भएर पनि भगवान नमानेर हुन्छ? हेर्नु त, मान्छेको बुद्धि कस्तो भएको।
त्यही त।
शास्त्रले त्यही भन्छ।
अब के अरे
गोपीले भन्दै हुनुहुन्छ गायत्रीले जन्म दिन्छन् भने अष्टाक्षरले पाल्दछिन्। गायत्री भनेको देवकी माता, अष्टाक्षर भनेको यशोदा माता। कति राम्रो अर्थ, बुझ्नुभयो नि?
ढिलो आउनुभयो। त्यस कारण बताउनुहुन्छ पेत्तु तायुम आइन सेयुम, साक्षात जननी भनेकै अष्टाक्षर महामन्त्र हो, जुन मन्त्रले आत्मालाई कहिले पनि अपगति पार्नुहुन्न। गायत्री जप्ने अपगति पर्न सक्छन्, छाडा भएपछि अपगति परिगयो, तर अष्टाक्षर प्राप्ति भइसकेपछि छाडा भएर अर्कोपल्ट जन्म लिन्छन्, तर नर्क चाहिँ पर्दैन। आहा कति राम्रो,
निकै गाह्रै हुन्छ।
नर्क चाहिँ पर्दैन नै अष्टाक्षर जप्नेले।
खेती बिग्रेर सकेसम्म तैपनि धेरै उनी हुन्छ।
बिग्रियो भने के गर्ने त, भ्रष्ट भयो भने के गर्ने त, अर्कोपट्टि जन्मी भाइ फेरि गर्भमा पस, फेरि तँलाई जन्म दिन्छु, तँलाई चान्स दिन्छु भनेर भगवान्ले चान्स दिएर, मौका दिएर अनि आचार्य कृपाबाट मोक्ष दिनुहुन्छ अरे। त्यस कारणले भनिन्छ दुईटी माता आचार्यको पनि, एउटी आमा गायत्री, एउटी आमा मूल मन्त्र भयो नि। त्यस कारणले विरोध गर्ने व्यक्तिको भित्र आगो जस्तो उत्पत्ति गराउने भनेको छ नि त, त्यो भनेको के त भन्दा पाषण्ड द्रुमसण्ड दावधान, पाखण्ड धर्महरूको विशाल एउटा जङ्गल जस्तो रे क्या। यहाँ हाम्रो धुनीभरिमा जङ्गल छ नि, कति बाक्लो जङ्गल छ, त्यो जङ्गललाई अब नष्ट गर्नु पनि केले नष्ट गरेको त? काटेर त होइन, डढेलो लगाइदिनु सब नष्ट हुन्छ। ठुलै डढेलो क्या, अमेरिकामा कत्रो डढेलो लाग्यो हेर्नु त, हो
विशाल विशाल।
है
कैयौँ लाख बिघा जमिन गयो,
कति हो कति त्यो सङ्ख्या
एकपट्टि शीत परेर त्यस्तो छ, एकापट्टि डढेर
कहीँ हिउँ परेर तबाह छ, कहीँ पानी परेर तबाह छ। प्रकृतिलाई बिगार्न हुँदैन।
त्यही ठाउँमा चाहिँ के अरे त्यो हिउँ परिदिनु पर्थ्यो नि, लागेको जस्तो बढेर।
अहिले उहाँ प्रयागमा जाने व्यक्तिहरूले एक अगाडिको मान्छे देख्दैन अरे, सँगै हिँडेको मान्छेले अगाडिको मान्छे देख्दैन, त्यति बाक्लो कुहिरो लागेको छ अहिले। हेर्नु त, त्यस्तो पाषण्ड रूपी वृक्षलाई, पाखण्ड रूपी जङ्गललाई नष्ट गर्नको लागि आचार्य के भन्नुभयो त? दाव दहन अरे अग्नि भन्नुभयो, काँचै रुख पनि जल्यो। पाखण्ड रूपी धर्म, पाखण्ड सागर महा बडवा मुख अग्नि भनिन्छ। पाखण्डको सागरलाई चाहिँ नष्ट गर्नको लागि बडवा अग्निहरू, बडवा अग्नि भनेको समुद्रभित्र एउटा आगो हुन्छ अरे, पानीभित्र आगो हुन्छ नि, पानीभित्र आगोहरू त त्यही हो, करेन्ट विद्युत त त्यही त हो नि, पानीभित्रबाट निस्केको त नि, यी जति
पानी।
निस्केको त्यो सबै त त्यसैले अहिले राता राणालाई पनि थाहा प्रयोग गरौँ नि, पानी हुँदो रहेछ भन्ने केटाहरूले भर्खर जानेको होला।
करेन्टहरू छन् नि सबै पानीबाट निस्केको, पानीभित्र पनि आगो हुँदो रहेछ नि त, त्यसलाई भनिन्छ के? बडवाग्नि भनिन्छ। हो, त्यो बडवाग्निले समुद्रको पानीलाई बढ्न दिँदैन, सोसेर राख्छ।
त्यो विद्युत चाहिँ अब पानीबाटै चलाउनु
नभए बाढीमा यहाँ तबाह तबाह गरेको थियो नि होइन, हिजो अस्तिको पानी सम्झिनु त, त्यो असोज 12 गतेको पानी कति पानी आयो, सबै पानी कहाँ गयो त भन्दा समुद्रमा गयो, नदीबाट होइन।
गयो।
नदीहरू कत्ला उर्ल्यो, कोशी कत्रो उर्ल्यो, बाँध तोड्छ भने हामीलाई कति डर लाग्यो, त्यो नदी कहाँ गयो त?
लाग्यो।
सबै समुद्रमा मिसिए। समुद्रको जल बढाउँदै भने यसो नाप्नु त 1 इन्च पनि बढ्दैन त कहाँ गयो त्यो पानी? भन्दाखेरि भित्रको बडवाग्नि हुन्छ नि, समुद्रभित्रको अग्नि, त्यो अग्निले सोचिदिन्छ। त्यस्तै भाष्यकारले पनि अरू मतहरूलाई यस्तो प्रकार खण्डन गरेर महाप्रेमशालीले व्यामोहतः भन्छ, भगवान बाहेक अरू कसैको चिन्तन गर्नु भएन रामानुज भाष्यकार रामानुज स्वामी। महाप्रेमशालीन आचार्याणाम अन्तेवासी सुपेर्य, अन्तेवासीहरूमा पनि महान महान ज्ञानी महात्माहरूमा पनि त्यो ज्ञान हुन्छ अरे। महाप्रेमशाली सबैलाई दया गर्नुहुन्छ, सबमाथि दया गर्ने। हेर्नु, त्यस कारण त्यस्तालाई हजुर भएपछि हजुरले हामीलाई ज्ञान दिनुहुन्छ। वयम त्वामेव काङ्क्षन्ता, हामीलाई हजुरलाई नै चाहेर हामी आएका छौँ। हे आचार्य, हे रामानुज स्वामीजी, हजुरले नै मोक्ष दिनुभएको छ, हामीलाई भगवानले मोक्ष दिएको होइन। भगवानले मोक्ष दिनुभयो त आजभन्दा पहिले पनि त दिनुहुन्छ नि। मत्स्य, कुर्म, वराह, नृसिंह, वामन कति भगवानले अवतार लिनुभयो, हामीलाई खोइ मोक्ष दिनुभयो त? हामी फेरि पापले गर्दाखेरि संसारमा जन्म्यौँ। प्रभु त्यस कारणले हे भाष्यकार, हे आचार्य, हजुरले हामीलाई ज्ञान दिएर हामीलाई मोक्ष प्रदान गरिबक्सोस्, त्यही नै हाम्रो इच्छा छ, अरू केही हाम्रो इच्छा छैन। त्यही कुरा बताउनु भयो आज गोपीहरूले गोदामजीले आफ्नो गोपी भाषामा। आजको अध्याय समाप्त भयो। नीलातुङ्गस्तनगिरितटी सुप्तमोद्बोध कृष्णं पारार्थ्यं स्वंस्कृति सतशिरः सिद्धमध्यापयन्ति स्वच्छिष्टायां सजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमेदमिदं भूय एवास्तु भूयः। श्रीपति भगवान को, श्री गोदा रंगनाथ भगवान को, श्री धनुर्मास व्रतोत्सव को, श्री भाष्यकार भगवान को, गोदामा महारानी को, समस्त भक्त मंडली को, सत्य सनातन धर्म को।